म जीवन कुमार राई, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। आजको पर्व राहत वितरण कार्यक्रम चाहिँ 6 नम्बर वडामा धेरै सुकुम्बासी भएको वडा भयो। गछिया खोलाको जाने तल माथिदेखि सबैतिर जाने सुकुम्बासी जाने डिपो लगायतका जाने एरियामा सुकुम्बासी छन्। सुकुम्बासी भएको हुनाले यो लामो समयदेखि जाने काम गर्न नपाएको कोरोना भाइरसको कारणले गर्दाखेरि लकडाउन रहेको अवस्थामा सुकुम्बासी यहाँका बासिन्दाहरू जाने एकदमै खाद्य सङ्कटमा थिए। यो खाद्य सङ्कट परेकै बेलामा चाहिँ पर्व आयो। पर्व आएको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ यो चाड पर्व मनाउन, परिवार पाल्न गाह्रो हुने भएको हुनाले 6 नम्बर वडा कार्यालयले लायन्स क्लब अफ सुन्दर दुलारी, यो सुन्दर सामुदायिक सिकाइ केन्द्र अनि यो सामुदायिक विकासका लागि सहयोगी हातहरूको समूह, यहाँका सामुदायिक वनहरू, यहाँका उद्योगी, समाजसेवी, यहाँका 6 नम्बर वडाभित्रका टोल विकास संस्थाहरू सबैलाई अनुरोध गरेर सक्नेले दिउँ, नसक्नेले लिउँ भन्ने जाने हैसियतमा हामीले यो पर्व राहत कार्यक्रम आयोजना गरेका छौँ। यो राहत कार्यक्रममा हामीले 300 परिवारलाई समेट्न प्रयत्न गरेका छौँ। 300 परिवारले यो राहत प्राप्त गर्नुहुन्छ र 300 परिवारको जाने यो खाद्य सङ्कटकै बेला यो कोरोना भाइरसको जाने अवस्थाले कमाइ गर्न नपाएको अवस्थामा पर्व मनाउनु पर्ने कुरामा अलिकति भए पनि सहयोग पुग्छ भन्ने हिसाबले 6 नम्बर वडा कार्यालयको संयोजनमा अरू साथीहरूको चाहिँ संस्थाको सहयोगमा यो कार्यक्रम सञ्चालन भइराखेको छ।
यो कुन कुन ठाउँमा वितरण हुँदैछ?
यो 6 नम्बर वडा भित्रका 300 परिवार, सुकुम्बासी 300 परिवारले प्राप्त गर्दै हुनुहुन्छ।
कुन कुन क्षेत्रमा, वार्डको कुन कुन क्षेत्रमा?
यो अहिले हामी लाइटिङ ग्लोबल एकाडेमीको प्राङ्गणमा छौँ। अब यहाँबाट 12 बजे हामी गछिया स्कुलमा जान्छौँ र त्यहाँ वितरण गर्छौँ। गछिया स्कुल पछाडि हामी ज्योति माविमा जान्छौँ। ज्योति माविको प्राङ्गणमा त्यो एरियाका, त्यो क्षेत्रका यो राहत प्राप्त गर्नेहरूलाई त्यहाँ केन्द्रित गरेर बोलाएका छौँ, त्यहाँ वितरण गर्छौँ र हामी 6 नम्बर वडा कार्यालयमा 6 नम्बर वडा कार्यालय वरिपरिका साथीहरूलाई बोलाएका छौँ र त्यहाँ वितरण गर्छौँ र यो 4 ठाउँमा वितरण हुन्छ र 4 ठाउँमा 300 जनाले प्राप्त गर्नुहुन्छ। यो राहत
हाम्रो मेन यो पर्व लक्षितै कार्यक्रम, विशेष पर्व।
पर्व लक्षित हो। दसैँ र तिहारको बिचमा चाहिँ गरौँ भनेर, दसैँ अगाडि नै गरौँ भनेर हामीले सम्झेका थियौँ, तर हामीले कोरोना भाइरसको कारणले चाहिँ सहयोगी संस्थाका चाहिँ साथीहरू म लगायत कोभिडको चाहिँ चपेटामा परेको हुनाले हामीले त्यतिखेर आयोजना गर्न सकेनौँ र अहिले चाहिँ साथीहरू पनि कोरोना मुक्त हुनुभएको छ, म पनि कोरोना मुक्त भएको हुनाले अहिले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
धन्यवाद।
ल, तपाईँहरूलाई चाहिँ गाह्रो भयो, खाँचो भयो होइन, एकछिन समस्या भयो तिहारको मुखमा भनेर चाहिँ यो लायन्स क्लब सबै सङ्घ संस्थाहरू मिलेर वडा कार्यालय सबै मिलेर चाहिँ तपाईँहरूलाई चाहिँ यो तिहारको बेलामा चाहिँ केही चाहिँ राहत होस् भनेर चाहिँ बाँडेको है। हुन्छ ल।